अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, दर्शकवृन्दहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आउनुहोस्, आजको अनुष्ठानलाई आरम्भ गरौँ यो मङ्गलाचरण मन्त्र सँगसँगै। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपठित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्षी माला लिने वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्य माता मुमे। नाक्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्दछन् त्रैलोक्यका मालिक। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरे, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हे परमेश्वरी तिमी कस्ती छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्तै छौ हे जगन्माता त्यस्तै लागि नमो नमः। माता नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु फुलले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमः।
त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, माता पार्वतीबाट बिदा मागेर भगवान शिवजी भएका ठाउँमा जानुभएका विष्णु भगवानलाई देखेर भगवान शिवले भन्नुहुन्छ, घटना घट्यो केर हतारमा परी, संसार बोकेर सवारी भो हरी, शङ्का खडा भो मन जुर्मुराउने, कारण पर्यो के तन फरफराउने। भगवानका कुरा सुनेर विष्णुले भन्नुहुन्छ, यता सवारी प्रभुको चलेपछि गर्थिन् पुरै काम पारु घरै बसी, छल गर्न जालन्धर दैत्य दुष्ट त्यो आयो सतीलाई भूकम्प प्राप्त भो। देवीजीका रूप र शक्तिले गरी गिर्दो भयो नीच जमिनमा परी, बोलाउँदा पार्वतीले मलाई त्यहाँ कैलाशमा गई सब हाल ल्याइया।
आए यही कारणले यहाँ मता, त्यो दैत्यले तुच्छ बुझेछ देवता। विनाशको दिन गुमेछ बुद्धि रे, मार्नै पर्यो शीघ्र असुर त्यो हरे। भगवान विष्णुकै कुरा सुन्ने बित्तिकै शिवजी तत्काल कैलाशमा जानुहुन्छ र जालन्धरलाई वध गर्नका निम्ति योजना बनाउनुहुन्छ। हे गोविन्द मलाई भन्नुभयो कैलाश घटना जति, तु जालन्धरलाई मारिकन पो सन्तोषले लिन् सती। आयो काल घुमेर त्यो अधमको जाला नरकमा अब, हे नारायण मार्न पर्छ अब त गर्दै व्यवस्था सब। हे दामोदर शीघ्र अन्तपुर गई वृन्दा सतीको तिमी, धर्मै नष्ट गराई फर्कनु छिटै कैलाश जान्छु मनी। आज्ञा बक्ष भयो महेश्वरजीको गोविन्दलाई तहाँ, श्री नारायण राजा अन्तपुरमा श्री रुद्र कैलाशमा। देखिन् पार्वतीले महेश्वरपति पाल्नु भएको घर, सेवा साथ पूजा गरिकन बसिन् फेला परे शङ्कर। निस्किए मनका बिछोड पलका मनका पीडा बाहिर, दागा दुष्ट असुरको खबर त्यो जागिरहेको पिर। यसरी कैलाशमा भगवान शिवजी फर्किए पछाडि भगवान विष्णु जालन्धरको भेष धारण गरेर वृन्दा भएका ठाउँमा जानुहुन्छ। धारी भेष असुरको हरि पुगे जालन्धरैका घर, स्वामी पाल्नुभयो भनेर सतीले हेरेर चारैतिर। राखी आसनमा मिठा वचनले दाबेर पाउ पनि, चाँडै फर्की सवारी भो सफल भो स्वामी भयो के भनी। वृन्दाकै कुरा सुनेर जालन्धरको भेषमा जानुभएका भगवान विष्णु भन्नुहुन्छ, हे प्यारी म महेशको स्वरूपमा कैलाश जाँदो भए, आफ्नो लक्ष्य पूरा गराउँछु भनी चोकमा खडा भइरहे। देखे पार्वती द्वारपाल सहितै सातो उडेरै गयो, आए फर्की मता प्रिया विफल भई छल्नै असम्भव भयो। बोल्दै थिए हरिजी परन्तु उनको शङ्का पर्यो मनमा, मेरो सत्य डगाउनकन हरि छल गर्न आए यहाँ। आऊ भाउ गरेर पारिवशमा वाचा गराइकन, ढोका बन्द गरेर आफू अलगै बस्ती भइन् गइकन। धेरै दिन बिते परे सकसमा वृन्दा हराइन् कता, बाचा हारिसके ननिस्कन हुने जेलमा परे नि मता। चिन्ता लागिरहेछ शङ्करजीले के भन्नुहोला भनी, फन्दामा पर्दैछ यो बखतमा मुस्किलमा जीवनी। ती वृन्दा छल्न आएको आफै पर्दैछ छलिन, 4 दिनसम्म भोक र प्यास ललाट मलिन। के भन्नुहोला शिवले हरे चिन्ताले सतायो, पापीको वध गर्न यहाँ दैवले पठायो। अँध्यारो कोठा खरको छाना मछेड भुसुना, उपियाँ उडोस् कमिला मुसा फाटेको डसना। के गर्थे काम ती विष्णु अल्छी भन्दा हुन् भोलाले, विवश हुँदै बस्नु छ यहाँ स्वाद पायो चोलाले। कसरी जाने फुत्केर अहिले देख्दिन उपाय, निकास दिने को छ र अर्को शङ्कर शिवाय। थुनेर ढोका लगाई ताल्चा स्वामीको पर्खाई, बस्दैछन् वृन्दा महलभित्र आपद मलाई। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यता शङ्करजीले ध्यान दृष्टिले हेरेपछि सारा कुरा पत्ता लाग्दछ र भगवान शिवजीले एकजना भिक्षुको प्राकट्य गर्नुहुन्छ र उसलाई सम्बोधन गर्दै वृन्दाका महलमा पठाउनुहुन्छ। छलका लागि गएका हरि वृन्दाको जेलमा, खेल्दैछन् पौडी अँध्यारो कोठा चिन्ताको भेलमा। मुक्तिका लागि निकास मार्ग सृष्टिको मुहान, सुन्दर भिक्षु वृन्दाका घर पुगोस् त्यो बिहान। बालक योगी सौन्दर्यशाली तयार गरेर, झोली र तुम्बा डमरू साथ मोहिनी भरेर। हे बाबु जालन्धरका घर गयन्तपुरमा, बाचामा बाँधी मागेर ल्याऊ थुनेको घरमा। अब यस पछाडि ती भिक्षु वृन्दा भएका ठाउँमा जान्छन् र भिक्षा माग्दछन्। अलख भन्दै सन्यासी पुगे त्यो अन्तपुरमा, घरको काम गर्दथिन् वृन्दा आफ्नै सुरमा। यो नयाँ योगी घरमा कहिल्यै मागन आएन, समस्या केही नपरी यहाँ त्यसै त धाएन। दिएर दान पठाउँ भन्ने निश्चय गरेर हे योगी आयो घरमा के को चाहना बोकेर। वृन्दाका कुरा सुनेर जोगी एउटा छ चाहना, बाचाका साथ दिएमा माग्छु नगरे बहाना। दिनेछु माग सन्यासी मेरा घरमा भएको, गर्नेछु दान खुसीका साथ मसँग रहेको। मनका इच्छा प्रकट गर सङ्कोच नमानी, पञ्चमी तिथि माघको महिना सुनौलो बिहानी। धन्य हो माता दानको इच्छा प्रकट गर्नुभो, योगीको माग गर्न पुरा अगाडि सर्नुभो। पाउँ म माता कोठामा थुनी राखेको मानिस, प्रतिज्ञा पुरा नगरे श्राप गर्ने बानी छ। चिन्तामा परिन् बाचामा बाँधी जोगीले फसायो, नआई स्वामी सौपन पर्यो लागेको दशायो। नदिउँ भने बाचामा हारे म झुटा बन्दिन, लैजाऊ योगी सौपिए हरि अन्यथा गर्दिन। अहिलेसम्म विमुख कोही गएन फर्केर, जीवनभरि गर्नेछु दान बस्दिन तर्केर। कोठाको ताला खोलेर विष्णु योगीका साथमा, आशिष दिँदै फर्किए हात राखेर माथमा। अब यस पछाडि भगवान विष्णु कैलाशमा जानुहुन्छ र भगवान शिवजीका अगाडि गएर सारा वृत्तान्त भन्नुहुन्छ। भोलानाथ गए म अन्तपुरमा वृन्दा बसेका घर, आए स्वामी भनेर हर्ष मनले सेवा गरिन् हातपता। धेरै दिन भए सपत्नी बिचमा कैलाशका गन्थन, पहिचानिन् सतीले हरिनी भनी तत्काल नै मनमन। पत्तो पाई मलाई राखी घरमा बाचा गराइकन, कोठा बन्द गरी छलेर सतीले राखेर चारै दिन। योगी साथ लगाई छाडी अहिले कैलाश आए शिव, हाम्रो काम पुरा भएन अधुरै के गर्न पर्ला अब। भगवान विष्णुका यी कुरा सुनेर शिवजीले सम्बोधन गर्दै भन्नुहुन्छ, हे गोविन्द पतिव्रता धर्मले तँ शक्तिशाली भयो, हाम्रो नै करुणा हुँदा जगतमा त्यो दुष्ट बाँचिरह्यो। हाम्रा सैन्य सबै जुटाई रणको चाँडै तयारी गरौँ, मारी शान्त हुनेछ बल्ल मन यो जाउँ लडाइँ गरौँ। ब्रह्मा विष्णु महेन्द्र देव सब नै लड्ने तयारी भए, डाकी शङ्करले पठाउनुभयो देवर्षि नारद गए। यता जालन्धर आफ्नै प्रियतमा वृन्दाका साथमा गएर आफू कैलाशमा जाँदाखेरि भएको सारा घटना उनलाई सुनाउँदै भन्दछ। मुर्सा खुल्न गयो उठेर घरमा पहुँचेर जालन्धर, पत्नी साथ बसेर वर्णन गरे रहेछिन् अति सुन्दर। आफ्ना स्वामी जालन्धर महलमा आएको देखेर वृन्दाले स्वागत सत्कार गर्दै पतिलाई प्रश्न गर्दछिन्। स्वामीका सँगमा बसेर घरमा घटना घटेका जति लागिन् वर्णन गर्न जे हुन गयो त्यागेर लज्जा जति। हे स्वामी म कहन्छु सत्य घटना, श्री विष्णु आए यहाँ छल गर्न कन रूप धारण गरी स्वामीजीका भेषमा।
विष्णुजीले पानी जालन्धर रूप धारेका, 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 धारेका। विष्णुजीले पानी जालन्धर रूप धारेका, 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 धारेका हरि।
शङ्का लाग्न गयो झुटा वचनले युक्ति निकाली लिए, पारी मोह छिटै मिठा वचनले निकै सजाय दिए। ताला मारी थुनेर त्यो घरमा राखिरहेकी थिए। माग्यो योगी पुगेर यो घर छिटै जिम्मा लगाइदिए। यस्तै बात हुँदै थिए मिलनका दम्पतिका साथमा। जाग्यो क्रोध सुनेर शब्द प्रियका जान्छु भन्यो रातमा। हे प्यारी बस है भनी असुर त्यो आँटेर निस्किगयो। गेटमा नारदजी पुगेर उभिए टुप्लुक्क भेट भइदियो। अब यसपछि नारदजीले जालन्धरलाई सम्बोधन गर्दै भन्दछन्, हे जालन्धर यो कुसाइत महा गर्छौ कता साइत, पत्तो पाइसके अधर्मतिर नै जाने तिमी हैन त। माता पार्वतीलाई छल्छु म भनी सपना नदेख्ने गर, आए देवहरू लडाइँ गर्नै लड्नै अगाडि सर। आज्ञा शङ्करको भएर अहिले समाचार बोकी यहाँ आए लड्न तयार हो वीर तिमी साइत गर्छौ कहाँ। आफ्ना सैन्य समेत हाजिर भए गर्छौँ लडाइँ भनी। राजा इन्द्रसहित देवसहितै ब्रह्मा र विष्णु पनि। मेरा काम पुरा भयो म फर्के चाँजो मिलाऊ अब, गल्ती पाप गर्यौ कुलक्षण भयो नासिन्छ पक्का सब। फर्क्यो दानव लड्नको मन गरी देउताहरूका सँग, भारी सोच पर्यो विशाल रणमा के गर्न पर्ला अब। प्यारीलाई झिकाई राखी सँगमा सल्लाह गर्दो भयो, पायो नारदबाट जे खबर त्यो सम्पूर्ण भन्दै रह्यो। हे प्यारी म सशक्ति साथ रणमा लड्नेछु भोलासित, मेरै जित हुनेछ तो समरमा को टिक्न सक्ला नि त। आफ्नी पत्नीसँग बिदा मागिसकेर जालन्धर युद्धका निम्ति युद्ध क्षेत्रमा प्रवेश गर्दछ र अब दुवै पक्षका बीचमा घमासान युद्ध आरम्भ हुन्छ। बाजा बज्न सुरु भए समरमा तैनाथ सेना भए, तु जालन्धरलाई भेट गर्दै कैलाश नारद गए। भोलानाथ समक्ष हाजिर हुँदै गई शरणमा परे, जो समाचार थियो भने पशुपति बोलेर बिन्ती गरे। अब यस पछाडि युद्ध आरम्भ हुन्छ। जम्का भेट भए दुवैतर्फका सेनाहरू बीचमा, लागे छुट्न सशस्त्र ती सलह झैँ माथि तथा निचमा। देउता दानवको भिडन्त मचियो त्यागे हजारौं शर, त्यो जालन्धर त डगेन किनकि पत्नी पतिव्रत छ र। देउताहरू रिसाई गर्जन गरी ती शस्त्र छोड्दै थिए, ती जालन्धरले सबै शरहरू टुक्रा गराइदिए। हाम्रा शस्त्रहरू विफल हुन गए के भो भनी देवता चिन्ता मानी बसिरहे रणमा हारिन्छ कि लौकता। श्री नारायणले चलाहुनुभयो कौमोदकी रिसले, केही गर्न सकेन निष्फल रह्यो वज्रै चले इन्द्रले। सारा शक्तिहरू विफल रहन गई आश्चर्यले देवता, श्री नारायणको सवार हुन गो समाचार बोके उता। भोलानाथ समक्ष प्रस्तुत भए ती दानवी कौशल, हे देवेश सफल भएन रण त्यो लागे भएका बल। यसका लागि दुवै हरिहर बसी गर्दा भए छलफल, हे विष्णु तिमी जाऊ अन्तपुरमा वृन्दा सती भोग गर। श्री नारायण देव अन्तपुरमा भीष्माति जालन्धर, देख्नुभयो हरिले प्रसन्न मन भो वृन्दा बसेकी घर। स्वामी पाल्नुभयो भनेर खुसले सत्कार ठुलो गरिन्, हे प्राणेश्वर युद्ध के हुन गयो भन्दै चरणमा परिन्। वृन्दाका यी वचन सुनेर जालन्धरका भेषमा जानुभएका विष्णु भगवान भन्नुहुन्छ, लाग्यो प्यारी थकाई युद्ध गर्दा आराम गर्नै भनी, चर्केको छ लडाईँ शङ्करसितै जानेछु भोलि मनी। ज्यादै भोक र प्यास लागे घरमा फर्केर आए प्रिय, मेरो यो मन शान्त हुन्छ बदने स्वादिष्ट खाना दिए। यस्ता शब्द सुनेर प्राणपतिका 84 व्यञ्जन बने, खाए दम्पतिले बसे सँगसँगै इच्छा मनैका भने। धेरै रात बित्यो मिठा वचनले साथै सुते दम्पति, धर्मै नष्ट भयो सतीत्व डगियो आनन्द आयो अति। सारा रात रमाइलैसँग बित्यो बास्यो कुखुरो पनि, श्री नारायणले विचारनुभयो दिन्छु म दर्शन भनी। शङ्खै चक्र गदा र पद्मसहितै दिनुभयो दर्शन, पुरै रात सपत्नी भइकन बित्यो दङ्गै पर्यो त्यो मन।
जोडी उत्तमको जम्यो मिलनको मेरा सँगैमा रह्यौ, भाग्यै हो बलवान पाउनु हरि वैकुण्ठ रानी भयौ। भोलानाथजीले हिजै वध गरे तिम्रा पियारा पति, आऊ साथ बसी रमाउ नयने त्यागेर चिन्ता जति। नारायणले यसरी आफ्नो स्वरूप देखाइसकेपछि वृन्दाले नारायणलाई सम्बोधन गर्दै भन्दछिन्, हे पापिष्ट हरि फसाए यसरी मेरो डगायौ शत, जान्छु स्वामीसँगै जलेर सती भई सक्दिन बाँच्नै म त। यस्तै रोष र हर्षका विषयले ठाउँ लिएको थियो, लेखेको छ ललाटमा विषय जो त्यही दैवले सम्झियो। अगस्त्य मुनि वर्णन गरे थिए जे जानेको, पालन गर्न सकेमा धर्म शास्त्रले मानेको। ए अगस्त्य मुनि धर्म छ ठुलो संसार अडेको, पिताजीद्वारा श्रवण गर्दै वेदमा पढेको। मार्दछु फड्को वाचन गर्दै 18औं सर्गमा, देवीको शक्ति सतीको भक्ति नागिनी पर्वमा। मिल्दैन देखेको भोग्नै पर्छ लेखेको, मिल्दैन देखेको भोग्नै पर्छ लेखेको, मिल्दैन देखेको भोग्नै पर्छ लेखेको, मिल्दैन देखेको भोग्नै पर्छ लेखेको। हरि संसारमा धनी कोही गरिब छन् कोही, कोही मस्त आनन्दमा कोही बस्छन् रोही। मिल्दैन देखेको भोग्नै पर्छ लेखेको, मिल्दैन देखेको भोग्नै पर्छ लेखेको। चढाए फूलका हार देवीलाई नमो नमः, सकियो सत्र यो सर्ग 18औं तर्फ वर्षुमा। जपोस् यो पुत्रले नाम कण्ठले जिन्दगीभरि, कोटि कोटि नमस्कार स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां वृन्दापतिव्रता धर्म हरणं नाम सप्तदशोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 देवीलाई कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
यो अध्याय सकेपछि फेरि सबैले हृदयमा श्री स्वस्थानी मातालाई धारणा गर्दै आउनुहोस्, अन्तिममा गरिने माताको फेरि स्तवन गरौँ, मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख छ वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा। सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोक हे पिता र शक्तिहरू उद्धार मेरो घर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्षमाथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी होउन् हाँसेर बाँचिरहुन्। गाई निर्गुण श्री महेश्वरीजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यहीँ छन्, यमुना त्यहीँ छन्, गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन्, जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदन, सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हे परमेश्वर तिमी कस्ता छौ, तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे जगन्नाथ त्यस्तै लागि नमो नमः। प्रभु नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। मनमा केही खुल्दिलीहरू छन्, विचारहरू छन् भनेदेखि प्रतिक्रियामा कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि यहाँहरूको दिन सुखद रहोस्, माता भगवतीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।